थियौँ हैन, अनि हालको अवस्था लेखेका थियौँ, हालको अवस्था लेखेका थियौँ हैन। अनि त्यसपछि अर्को 15औं योजना लेखेका थियौँ, 15औं योजनाको लक्ष्य लेखेका थियौँ, अनि दीर्घकालीन सोचको लक्ष्य लेखेका थियौँ, दीर्घकालीन सोच, दीर्घकालीन सोच हैन, यति कुरा लेखेका थियौँ। अब हालको अवस्था भनेको 78-79 को अवस्था हो, 78-79 को योजनाको मध्यावधि समीक्षाबाट हो। अनि 15औं योजना भनेको 2080 2081 सम्मको हो, 80-81 सम्मको हो। अनि त्यसपछि 2100 2101 सम्मको हो, 2100 2101 सम्मको। यो टपिक के हो भन्नुभएको छ। यो टपिक भनेको चाहिँ तपाईँलाई के छ भन्दाखेरि अब बिचमा दिगो विकास पनि छुट्यो होइन, दिगो विकास पनि लेख्नुपर्छ है। सरी, हालको अवस्थालाई अलि यता तानौँ कि यसलाई 15 योजना भनेपछि बुझ्नु भने होइन, अलि सानो बनाए पनि हुन्छ है यसलाई। 15 पिरियोडिक प्लान भन्ने त बुझ्नुहुन्छ नि होइन। अनि त्यसपछि यहाँ 15औं योजना लेखेँ मैले, 15औं योजना, 15औं योजना भनेको त्यो अघि भनिसकेँ मैले त्यसलाई। र अर्को एसडिजी कुन कुनको छ त्यही त्यहीको एसडिजी को पनि हामीले चाहिँ लेखौँ। हालको अवस्था भनेको अहिलेको अवस्था हुने भयो होइन, अनि 15 योजनाको हुने भयो, अनि एसडिजी को हुने भयो, अनि 2100 को हुने भयो होइन। ल, यो चाहिँ भनेको हाम्रो अहिले फर्मेट भयो है। मैले हिजो कन्टिन्यू गरेको थिएँ तपाईँलाई। अब मलाई एकजनाले भनिदिनु न लास्टमा कहाँ पुगेको थिएँ म हिजो, लास्टमा के लेखेर छोडेको हामीले? एकजनाले लेखिदिनु, एकजनाले मात्रै जसले लेखे नि हुन्छ। लास्टमा के लेखेको थियो? विद्युत हो, विद्युतको के पहुँच के उत्पादन लेखेको हेरौँ त। ए, प्रति व्यक्ति विद्युत लेखेको हो। ए, हामी भनेपछि अर्थतन्त्रतिर रहेछौँ होइन, भनेको हिजो हामी अर्थतन्त्र। ल, अब त्यसपछि हामी आज श्रमतिर जाउँ त। अब श्रम उत्पादकत्व, श्रम उत्पादकत्व भनेको यसको भनेको हाम्रो श्रम भनेको लेबर प्रोडक्टिभिटी कति छ त भन्न खोजेको, यो हजारमा हुन्छ है। भनेको यताबाट यो भनेको चाहिँ यसको रेसियो भनेपछि 246,000 भनेको है, 246,000 भनेको श्रम उत्पादकत्व भनेको 246,000 छ टोटलमा होइन। अनि यता 276 प्रति हजार हुन्छ अरे होइन, भनेको चाहिँ 15 योजनामा 276,000 हुन्छ होइन। अनि यता 1595 हुन्छ होइन, अनि 1595 हुन्छ, यता 2900 हुन्छ भनेर भनेको छ है श्रम उत्पादकत्व। हामी यो पिसिआई जस्तै छ, त्यो भएर नझुक्किनु होला है।
साथीहरू, सरकोमा इन्टरनेट गएछ, लाइन गएछ, सर जोडिँदै हुनुहुन्छ। तपाईँहरूलाई त्यो बेलासम्म म अहिलेको भिडियो कन्टिन्यू गरौँ, तपाईँहरूलाई केही न केही सिक्ने अवसर त पाइहाल्नुहुन्छ। कि संयुक्त राष्ट्र सङ्घको भिडियो देखाएँ है मैले तपाईँहरूलाई।
यस्तै हुन्छ। ल हेर्नु, जुमको क्लास लिनुभयो भने नि अब सरकोमा, मित्र सरकोमा लाइन गयो, अब तपाईँहरूको पढाइ डिस्टर्ब भयो। त्यो भएर रेकर्डेड भिडियो पढ्यो भने के ल एउटा योबाट पनि लर्निङ है। हेर्नु त, हरेक कुराबाट हामीले सिक्न पाउँछौँ भन्ने कुरा योबाट पनि तपाईँहरूले के सिक्न पाउनुभयो कि तपाईँहरूलाई अब गयो बत्ती गयो मित्र सरकोमा, अब क्लास डिस्टर्ब भयो। ल हेर्नुहोस्, तपाईँहरू कहाँ कहाँ कति कति एरेन्जमेन्ट गरेर आफ्नो समय व्यवस्थापन गरेर जोडिनु भएको थियो। त्यो भएर यसले पनि के चाहिँ साबित गरिदियो भने रेकर्डेड भिडियो क्लास चाहिँ बेस्ट हो भन्ने कुरा हो। रेकर्डेड भिडियो क्लास पढ्ने हो भने त तपाईँहरूलाई केही टेन्सनै भएन नि त, होइन र? म संयुक्त राष्ट्रसङ्घको भिडियो अन गरिदिएँ है त। हेर्नुहोस्, मित्र सर जोडिनुहुन्छ अहिले।
Otish.com. Learn anywhere, anytime.
त साथीहरू, अब आज हामी युनाइटेड नेसन अर्गनाइजेसन यानि कि संयुक्त राष्ट्र सङ्घको बारेमा चर्चा गर्दैछौँ। संयुक्त राष्ट्र सङ्घको इतिहासको बारेमा सर र मैले एकचोटि तपाईँहरूलाई थोरै कान पवित्र गराउँछु, त्यसपछि यसको टपिकमा कन्टेन्टमा जाउँला है। 1892मा त्योभन्दा अगाडि गइनँ म। 1892मा अर्जेन्टिनामा फोकल्यान्डको टापुको लडाइँको सन्दर्भलाई लिएर विभिन्न गुट उपगुटमा राष्ट्रहरू विभाजन भइरहेका थिए। Italy, Luxembourg, Belgium, France, Germany, Netherland, Spain, Portugal, Britain, Greece, Ireland, Denmark, Turkey, Romania, Bucharest जस्ता राष्ट्रहरूको बीचमा असम्मानजनक सन्धि भएको थियो र विश्व कोल्ड वार यानि कि शीत युद्धको पृष्ठभूमिमा पसिसकेको थियो। यसै पृष्ठभूमिमा 1913मा 1914 जुन 28मा अस्ट्रियाका राजकुमार फर्डिनेन्ड डिप्लेस र उसकी श्रीमती सोफिया सर्बिया घुम्नलाई गएका थिए। सर्बिया घुम्न गएको बेलामा सर्बियाको एउटा ग्याब्रिलो प्रिन्सिप भन्ने ब्ल्याक ह्यान्ड नामको संस्थाको सोसाइटीको एउटा स्कुले विद्यार्थी ग्याब्रिलो प्रिन्सिप भन्ने एउटा स्कुले विद्यार्थी केटाले चाहिँ दुईटा राजदम्पतिको ड्याङ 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 गोली हानेर मारिदियो। मारिदिएपछि अस्ट्रियाले सर्बियालाई के भन्यो भने 24 घन्टे अल्टिमेटम दियो, तुरुन्त त्यो कसले मारेको त्यसलाई समाएर फाँसी हान्दे भन्ने खालको अस्ट्रियाको अल्टिमेटम सर्बियाले पुरा गर्न सकेन। नगरेपछि 1914 जुलाई 28 का दिन अस्ट्रियाले सर्बियामाथि विधिवत रूपमा आक्रमण गरेर प्रथम विश्वयुद्धको नरसंहारकारी घटनाको सूत्रपात गर्यो। तत्पश्चात विश्व विभिन्न दुईटा गुट उपगुटमा विभाजन भयो, एलिज पावर र सेन्ट्रल पावर। एलिज पावर भनेको मित्र राष्ट्र, इन्टेन्ट पावर पनि भन्ने गरिन्छ। सेन्ट्रल पावर भनेको धुरी राष्ट्र अथवा एक्सिस पावर पनि भन्ने गरिन्छ। मित्र राष्ट्रको नेतृत्व चाहिँ बेलायत जापानले सम्हाले भने धुरी राष्ट्रको नेतृत्व जर्मनीले सम्हाल्यो। जर्मनीतिर बुल्गेरिया, टर्की, अस्ट्रिया र जर्मनी चारजना भए। यतापट्टि बेलायत जापान लगायतका 28वटा राष्ट्रहरूको चाहिँ सहभागितामा प्रथम विश्वयुद्ध भयो। 1917मा चाहिँ अमेरिकाको चाहिँ यो पानी जहाज डुबाइदिएपछि चाहिँ फेरि अमेरिका पनि प्रथम विश्वयुद्धमा हाम फाल्यो र सबै मिलेर जर्मन ठोके। जर्मन नराम्रोसँग हार बेहोरो। जर्मनलाई सबैको दबाब परेका कारणले गर्दा 1919 जुन 28 का दिन फ्रान्सको पेरिस सहरभन्दा 19 माइल टाढा रहेको विश्वको सबैभन्दा महँगो दरबार भर्साइलको दरबारमा चाहिँ एउटा सन्धि गरियो। त्यो भर्सेलिजको सन्धि हो, जुन 439 धाराको भर्सेलिजको सन्धि 20 वर्षका लागि गरेको थियो, जसमा के भनिएको थियो भने जर्मनले चाहिँ आफ्नो 60% बजेट भत्केका राष्ट्रलाई छुट्याउनु पर्ने, उसको आफ्नो 13% भूभागहरू जर्मनले गुमाउनु पर्ने, 20 वर्षसम्म कुनै पनि प्रकारका हात हतियार जर्मनले खरिद गर्न नपाइने भन्ने खालको एउटा एग्रिमेन्ट भएको थियो, जसलाई हामी भर्साइलको सन्धि, भर्सेलिजको ट्रिटी पनि भन्ने गर्छौँ। यो अमेरिकी स्वतन्त्र सङ्ग्राम हुँदाको र प्रथम विश्वयुद्ध हुँदाको भर्साइल र भर्सेलिज भनेर दुईटालाई चाहिँ व्याख्या गर्ने गरेको पाइन्छ। यसै पृष्ठभूमिमा 1920 जनवरी 10मा, 1918मै कन्सेप्ट आइसकेको थियो। 1920 जनवरी 10मा अमेरिकाका तत्कालीन राष्ट्रपति वुड्रो विल्सनले विकास गरेको अवधारणालाई मूर्त रूप दिँदै 1920 जनवरी 10मा लिग अफ नेसन यानि कि राष्ट्रसङ्घको जन्म भएको थियो। राष्ट्रसङ्घको जन्म त भयो, तर राष्ट्रसङ्घ किन स्थापना भएको? युद्ध रोक्नलाई स्थापना भएको। स्विजरल्यान्डको राजधानी जेनेभामा प्रधान कार्यालय राखेर स्थापना भएको यो लिग अफ नेसनले युद्ध रोक्न सकेन। त्यही युद्ध रोक्न नसकेका कारणले गर्दा लिग अफ नेसनलाई चाइल्ड अफ वार यानि कि चाहिँ युद्धको बच्चा पनि भन्ने गरिन्छ। त्यसै पृष्ठभूमिमा 1933मा 1900 पेरिस डिक्लेरेसन भयो। पछि पेरिस सन्धिपछि जर्मनीले, जापान, जर्मनीले अनि त्यसो इटाली लगायतका राष्ट्रहरूले चाहिँ लिग अफ नेसनको सदस्यता छोड्दै गए, किनकि लिग अफ नेसन त स्थापना हुने बेलामा 42-43वटा राष्ट्रबाट सुरु भएको, पछि 67 राष्ट्र भए, विघटन हुने बेलासम्म त 37 राष्ट्रमा आएर अन्त्य भएको थियो लिग अफ नेसन। त्यसपछि 1933मा हिज मुई भन्नेको हिटलरले जर्मनीमा र मुसोलिनीले इटालीमा, हिटलरले जर्मनीमा र मुसोलिनीले इटालीमा नाजीवाद र फाँसीवादका नाराहरू लाएर नाजिज र फासिस्टका दलहरू खोलेर विश्व विजयको सपना देखेर हिटलर बाहिर आयो।
त्यसपछि जर्मनलाई त अब 20 वर्ष पुरै 21 के लाभ र ठोकमला भन्ने मात्रै भएको थियो। त्यही बेलामा चाहिँ के भयो त भन्दाखेरि यो जापानको मन्चुरिया भन्ने भूभागको चाहिँ दिने क्रममा चाहिँ विवाद भएका कारणले गर्दा जापानले आफ्नो गुट परिवर्तन गरेर सेकेन्ड वर्ल्ड वारमा कता आयो त भन्दाखेरि मित्र राष्ट्रको तर्फको छोडेर धुरी राष्ट्रतर्फ आएको थियो पनि भन्ने गरिन्छ। त्यो बिचमा धेरै घटनाहरू पनि भए, पछि त्यसलाई हामी प्रथम द्वितीय विश्वयुद्धको सङ्घारमा चाहिँ पनि चर्चा गर्नेछौँ। त्यसपछि 20 वर्ष पुगेर 21 के लागेको थियो। 1939 सेप्टेम्बर 1 मा जर्मनले पोल्यान्डमाथि बम वर्षा गरेर पुनः द्वितीय विश्वयुद्धको नरसंहारकारी घटनाको सूत्रपात गर्यो। तत्पश्चात विश्व दुईटा गुटमा विभाजन भयो, एलिज पावर र सेन्ट्रल पावर। अघि भने मैले एलिज पावर भनेको इन्टेन्ट पावर हो, इन्टेन्ट पावर भनेको मित्र राष्ट्र हो, सेन्ट्रल पावर भनेको चाहिँ एक्सिस पावर हो, एक्सिस पावर भनेको धुरी राष्ट्र हो। र त्यसरी विभाजन हुने क्रममा चाहिँ जापान र जर्मनहरू एकातिर लाए, बेलायत एकातिर लायो र त्यो 1939 मा प्रथम द्वितीय विश्वयुद्धको सुरुवात भयो। 1941 मा अमेरिकाका तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्ट र बेलायतका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिलको बीचमा एटलान्टिक महासागरको तटीय क्षेत्रमा एटलान्टिक चार्टरमा हस्ताक्षर भएको थियो। त्यो एटलान्टिक चार्टरको हस्ताक्षरले चाहिँ युद्ध रोक्न पर्छ भन्ने कुरामा कमिटमेन्ट गराएको थियो, तर दुइटै एउटै गुटमा भएका कारणले युद्ध रोक्नुभन्दा पनि अन्य राष्ट्रलाई कन्भिन्स गर्ने पर्ने मुख्य चुनौती चाहिँ दुईटा राष्ट्र सामु थियो। यसै पृष्ठभूमिमा 1942 जनवरी 1 मा अमेरिकाका तत्कालीन राष्ट्रपति फ्र्याङ्कलिन डी रुजभेल्टले युनाइटेड नेसन अर्गनाइजेसनको बडापत्र लेख्न सुरु गरिसकेका थिए। त्यसै अवधारणाको रूपमा चाहिँ हामी चाहिँ अन्तर सम्बन्ध घोषणापत्र वासिङटन डिसी कन्फरेन्स पनि भएको थियो। त्यो वासिङटन डिसी कन्फरेन्सले चाहिँ कन्फरेन्समा 26वटा राष्ट्रले हस्ताक्षर गरेका थिए र त्यही अन्तर सम्बन्ध घोषणाको अगाडिको रूपमा चाहिँ युनाइटेड नेसन अर्गनाइजेसनको स्थापनाको पृष्ठभूमि अगाडि बढेको थियो। त्यसपछि 1943 मा चाहिँ अमेरिकाको एन्टिलोनी टापुमा चाहिँ जापानले चाहिँ आक्रमण गर्ने प्रयास गरेपछि अमेरिका पनि पुनः द्वितीय विश्वयुद्धमा आएर सामेल भयो र मित्र राष्ट्रको तर्फबाट अमेरिका लड्यो र अमेरिकाको संलग्नतापछि 1943 सेप्टेम्बर 7 मा सबैभन्दा पहिला इटालीले आत्मसमर्पण गर्यो, लगत्तै चाहिँ जर्मनले पनि आत्मसमर्पण गर्यो। हिटलर त पछि प्रेमिकासँग झुन्डिएर गएर मरेको पनि भन्ने भनाइ पाइन्छ। र त्यसपछि यसै पृष्ठभूमिमा सबै राष्ट्रहरूको चाहिँ तहस नहस भएपछि अमेरिकाले जापानलाई चाहिँ आत्मसमर्पण गर्ने धम्की दियो, तर जापानले अमेरिकाको आत्मसमर्पण गर्ने धम्कीलाई स्वीकार गर्यो। तत्पश्चात अमेरिकाले 1945 अगस्त 6 र 1945 अगस्त 9 मा क्रमशः हिरोसिमा
साथीहरू मित्र सरकोमा बत्ती आइसकेको छ, जोडिँदै हुनुहुन्छ, एकछिन यो भिडियो हेर्दै गर्नुहोस् है।
नागासाकीमा क्रमशः लिटिल बोय र फ्याटम्यान नामका दुईटा अणुबमहरू विस्फोट गराइदियो र जापान स्टोन क्यान्सरको रूपमा ध्वस्त भएर आयो। र 1945 अगस्त 14 मा जापानले पनि आत्मसमर्पण गरेपछि नरसंहारकारी द्वितीय विश्वयुद्धको 6 वर्ष 1 दिनपछिको द्वितीय विश्वयुद्ध अन्त्य भयो। र त्यो अन्त सँगसँगै 1945 अक्टोबर 24 मा खोलेको विश्वको सबैभन्दा ठुलो मेगा अर्गनाइजेसनको नाम हो संयुक्त राष्ट्र सङ्घ। संयुक्त राष्ट्र सङ्घको स्थापनापछि भत्किएका राष्ट्रहरूको विकासका लागि
यो भिडियो तपाईँले फरवर्ड गर्न सक्नुहुन्छ यसरी है, सर लेखाउनु पनि भएको छ, यसरी तपाईँहरूले यो भिडियो पढ्न पाउनुहुन्छ है त। ल सर जोडिँदै हुनुहुन्छ मित्र सर, तपाईँलाई एउटा सानो रिक्वेस्ट गरेँ मैले, अहिलेसम्म क्लास नलिएका साथीहरूले मैले तपाईँलाई फर्म राखिदिएको छु त्यो उसमा च्याट बक्समा, एक्चुअली त्यो लिङ्क क्लिक गरेर फर्म भरिदिनु होला। तपाईँहरूलाई फर्म भर्नुभएका साथीहरूलाई भोलि हामी कल गर्नेछौँ है, भोलि कल गर्नेछौँ। तपाईँहरूलाई यो यस्तो खालको रेकर्डेड भिडियो क्लास सँगसँगै एमसिक्यूको भिडियो क्लास, पिडिएफ नोट, अभ्यास सेट, हरेक दिन जुमको क्लास, 25 सेट किताब, हरेक दिन परीक्षा सहित हामी तपाईँहरूलाई पास गराउने उद्देश्यले तपाईँहरू सामु उपस्थित भएका छौँ। त्यो फर्म भरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। यो मैले च्याट बक्समा राखेको फर्म भरिदिनु होला है, तपाईँहरूले यो लिङ्क भर्नुहोस्, तपाईँहरूलाई कल आउँछ। र मित्र सर जोडिसक्नु भएको छ, मैले ढिला नगरिकन मित्र सरलाई यो
सर सुरु गरौँ?
सुरु गरौँ सर। हस्।
ए हस्, लाइन ठ्याक्कै हिँडिहाल्यो।
मैले फोन गर्ने बित्तिकै आयो, फेरि मैले फोन गर्नुपर्ने रहेछ अघि नै है सर।
तपाईँ लच्छिन्ने मान्छे।
ए हस् सर, हस्, सुरु गरौँ है सर।
ल ल, हामी श्रम उत्पादकत्व हेर्दै थियौँ है। श्रम उत्पादकत्व भनेको बुझ्नुहुन्छ होइन? अब त्यसपछि बाह्रै महिना सिँचाइ, बाह्रै महिना सिँचाइ सुविधा प्राप्त भएको जमिन होइन। बाह्रै महिना सिँचाइ सुविधा भनेपछि तपाईँलाई थाहा छ अहिले बढेर 35% भएको छ। हजुरहरूले 33 पढ्नु भएको थियो होइन, भिडियोमा पनि 33 छ त्यो बेला, अस्ति भर्खरै चेन्ज भएको हुनाले मैले हिजो तपाईँलाई यसको बारेमा सबै भनेको छु है। अनि 50 अनि 80 अनि 85% होइन।
यति प्रतिशतमा 12 महिना सिँचाइ सुविधा पुग्ने अहिलेको 35% छ। अब भोलि चाहिँ 15 योजनाले 50% पुर्याउने लक्ष्य लिएको छ। एसडिजी भनेको सस्टेनेबल डेभलपमेन्ट गोल मैले हिजो लेखिसकेको छु। 0 86 87 सम्म हामी एसडिजीमा जाने हो। सन् 2030 सम्ममा हामीले एसडिजीका लक्ष्यहरू प्राप्त गर्ने हो। त्यसपछि मिडिल इन्कम भएको कन्ट्रीमा हामी ग्रेजुएसन हुने हो। अब हामी अहिले चाहिँ तपाईँको एलडिसीको डेभलपिङ कन्ट्रीमा छौँ। सन् 2026मा हामी एलडिसीबाट ग्रेजुएसन भएर डिसीमा जाँदैछौँ भनेको चाहिँ हामी विकासशील राष्ट्रमा जाँदैछौँ होइन। त्यो भएर हामी त्यो एसडिजीले प्राप्त गरेको अङ्कका आधारमा ग्रेजुएसन हुन्छौँ भनेको। अनि त्यसपछि प्रतिदिन प्रति पर्यटक खर्च होइन, प्रतिदिन प्रति पर्यटक खर्च है, यो प्रतिदिन प्रति पर्यटक खर्च अहिले $70 छ, $48 पढ्नु भएको थियो। त्यो आर्थिक सर्वेक्षण भनौँ भने 48 हान्नु पर्यो। अनि 100 सजिलो छ, $100 छ, अनि 50 बढाउनु 150, फेरि 50 बढाउनु $200 हुन्छ। प्रतिदिन प्रति पर्यटकको खर्च भनेको हो त्यो है। प्रतिदिन प्रति पर्यटकको खर्च भनेपछि कति हो भन्दाखेरि $70, $100, $150, $200 हेर्नु है। पढ्ने तरिका यो अहिले तपाईँ अहिले नै नआत्तिनु, यो अहिले नै कण्ठ हुने चिज होइन यो। अब हामीलाई पो वर्षौँ वर्षसम्म यो सबै थाहा छ र कहाँनिर के नयाँ कुरा आउँछ त्यहाँनिर छुस्स एउटा कुरा छिराउने हो। अब हजुरलाई त स्टार्टिङ छ, त्यस कारणले पढ्न अप्ठ्यारो हुन्छ। यसलाई मैले हिजो लेखाएको र आज लेखाएको कम्बाइन गरेर हजुरहरूले चाहिँ 78को जनगणना अनुसार डाटा के के छैन, पुरानो पिडिएफमा 78को जनगणनाको फुल रिपोर्ट आएको छैन, त्यो भएर प्रारम्भिकमा दुई पेज जति बनाइदिएको छु त्यति पढ्नु पुगिहाल्छ। अनि त्यसपछि एउटा भित्तामा टाल्ने अनि त्यो कण्ठ गर्ने, यो एकैचोटि कण्ठ हुने चिज होइन। अब कस्तो मैले हिजो पनि भनेको थिएँ, पोहोर यहाँबाट 3टा क्वेसन आएको थियो है यतिबाट। अब त्यसपछि यसपालि आएन भने हजुरहरू अभागी हुनुहुन्छ, आयो भने भाग्यमानी, यस्तै हो। तर पढ्नु चाहिँ पर्छ। यो किन भन्दाखेरि यो हजुरले यहाँ मात्रै पढ्नु भएको होइन, यति पढेपछि आर्थिक सर्वेक्षण सकियो, यति पढेपछि 15 योजना सकियो, यति सकेपछि दीर्घकालीन सोच सकियो, यति सकेपछि दिगो विकासको पाठ सकियो। यहाँ त 4-5वटा पाठ पढाइरहेको छु नि मैले यहाँ। यसरी मैले हिजो भनेको थिएँ त हजुरलाई, यो अहिलेसम्म कसैले बनाएको छैन, अब मैले बनाएको छु, अब अर्को साल चोरेर सबैले हालिहाल्नुहुन्छ होइन। यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो कतिवटा डाटा चाहिन्छ हेर्नु त, एउटा यहाँ यस्तो कहीँ पाइन्छ एकै ठाउँमा, यता 4-5वटा डाटालाई कम्बाइन गरेर हजुरहरूलाई टाइम छैन भनेर मैले बनाइदिएको मात्रै हो यो है। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकैचोटि भनेर नाति यत्रो भनेर त्यो तपाईँहरू धेरै नआत्तिनु होला। अब मानव विकास सूचकाङ्क जाउँ। मानव विकास सूचाङ्क, मानव विकास सूचाङ्क भनेको एचडिआई हो होइन। HDI human development index अहिले कति छ? 0.602 छ। अब कति हुन्छ? 0.624 हुन्छ। अनि त्यसपछि 0 पोइन्ट कति हुन्छ? 68 हुन्छ, 680 भनौँ ल। अनि 0.760 हुन्छ भनेर भन्छ क्या। यसले चाहिँ भनेको मानव विकास सूचकाङ्क बढ्दै बढ्दै गएर 760सम्म पुग्छ भनेको 2100सम्म। अनि त्यसपछि हामी बल्ल इन्डिया, जापान जस्ता राष्ट्रहरूको सूचीमा पुग्छौँ। त्यस्तो बेलामा उनीहरू अहिलेको अवस्थामा जति बेला छन् त्यति बेला भनेको के, उनीहरूको जति बेला छन् त्यति बेला भनेको थियो। अब त्यसपछि बहुआयामिक गरिबी सूचकाङ्क, बहुआयामिक गरिबी, बहुआयामिक गरिबी अहिले 17.4% छ। यसलाई एमपिआई भन्छ, MPI, multi dimensional poverty index, multi dimensional poverty index, बहुआयामिक गरिबी सूचकाङ्क 10वटा सूचकमा यो क्यालकुलेट गरिन्छ। शिक्षाका दुईटा, स्वास्थ्यका दुईटा र जीवन निर्वाहका 6वटा हुन्छ। 10वटा सूचकका आधारमा मल्टी डाइमेन्सनल पोभर्टी निकालिन्छ। पहिला नेपालमा चाहिँ राष्ट्रिय योजना आयोग र अक्सफोर्ड युनिभर्सिटीको संयुक्त प्रयासमा भएको थियो 2074 सालमा। 74 सालकोले 28.62 भनेर पढ्नु भएको थियो, अब घटेर 17.4 भयो भन्ने कुरा चाहिँ यहाँ हेर्नु पर्यो। 17.4 बहुआयामिक गरिबी सूचकाङ्क। अनि त्यसै 15औँ 11मा 11.5%, अनि यता यसको आधा 6, यसको आधा 3 भनेर सम्झनु होइन। 11.5% 15औँ योजना बहुआयामिक सूचकाङ्क, अनि 11को आधा 6, अनि त्यसपछि चाहिँ अब 11को आधा 6, 11 भने 11 पोइन्टलाई 12 मान्नु, 12को आधा 6, 6को आधा 3 भनेर त्यसलाई सम्झनु बहुआयामिक गरिबी सूचकाङ्क। अब 5 वर्ष मुनिका, 5 वर्ष मुनिका कम तौल भएका बालबालिका, कम तौल भएका बालबालिका, 5 वर्ष मुनिका कम तौल भनेको त्यो यो एकदम इन्टरनेसनल इन्डिकेटर हो है। यो भनेको यो पुड्कोपन भन्ने बुझ्नुहुन्छ नि तपाईँहरू, पुड्कोपन अनि त्यसपछि त्यो तौल कमाउने भन्ने हो। यसमा समग्र प्रक्रियाले समेटेको हुन्छ। जस्तै 5 वर्ष मुनिकाको अवस्था के छ भन्दाखेरि 24.3 छन् अहिले तिनीहरू, 24.3% त्यति छन्। अब यो 15%मा झर्छ। 24.3% बालबालिकाको तोकिएको भन्दा कम तौल छ भन्न खोजेको के। अनि 15मा झर्छ, अनि त्यसपछि 9मा झर्छ, अनि 2%मा झर्छ, अनि 2%मा झर्छ र हामी शून्यतिर अगाडि बढ्छौँ। 5 वर्ष मुनिकाको कम तौल भनेको है, 5 वर्ष मुनिकाको कम तौल भनेपछि 5 वर्ष मुनिका बच्चाको जति तौल हुनु पर्यो त्यो कम भनेको। अब 30 मिनटमा स्वास्थ्य संस्था, 30 मिनटमा स्वास्थ्य चौकी भनौँ न हाम्रो सजिलो भाषामा, स्वास्थ्य संस्था भने पनि भयो, स्वास्थ्य चौकी भने पनि भयो। अब हाम्रो घरबाट निक्लेको हिँडेर 30 मिनटको दूरीमा भनेको है। अहिले कति छ? 65, 80, 95 र 100। घरमैसँग बढाउनु, 65, 65मा 15, 65मा 15 बढाउ 80, 80मा 15 बढाउ 95, 95मा लास्ट 5 भने 100% पुऱ्याउनु पर्यो। अब सुरक्षित घरमा बस्ने, सुरक्षित आवास, सुरक्षित आवासमा बसोबास गर्ने भनेको एकदम आफ्नो मात्रै नभइकन जसकोमा बसे पनि सुरक्षित आवास जति बसेका छन् भनेको है। 54%, 60%, 80% र 99%। 54 छन्, 60 छन्, अब 80 पुग्छ, अनि त्यसपछि 99 पुग्छ भनेको है। अर्को आधारभूत खानेपानी, आधारभूत खानेपानी, आधारभूत खानेपानी सुविधा अहिले चाहिँ भनेको टोटल जनसङ्ख्याको 95% छ, यता 99% हुन्छ भनेको छ। अब यहाँ 100 पुग्ने भएको हुनाले टार्गेट छैन। त्यहाँसम्म हामीले के गर्छौँ भन्दाखेरि खानेपानीमा अहिले आधारभूत तहको खानेपानी 95% छ। अब त्यसपछिसम्म हामी कति हुन्छ, 100 पुग्छ। त्यो भएर उतापट्टि इन्डिकेटर राखेको छैन भनेको है। अब खानेपानी भन्दा पनि अर्को महत्त्वपूर्ण हो उच्च मध्यम स्तरको खानेपानी, उच्च मध्यम स्तरको खानेपानी, स्तरको खानेपानी अहिले बढेर 27% भएको छ। तपाईँले 24.5 पढ्नु भएको थियो, अहिलेको बढेर कति भएको छ भन्दाखेरि 27 भएको छ। यता लक्ष्य 40%, यता लक्ष्य 90%, यता लक्ष्य 95% है। उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्याको कुरा गरेको मैले है, उच्च मध्यम स्तरको। अब अर्को जाउँ हामी लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक विकास सूचाङ्क। अब जेन्डर डेभलपमेन्ट कस्तो छ त हैन, भनेको लैङ्गिक विकास सूचकाङ्क कसरी अगाडि बढेको छ भन्न खोजेको है। अब त्यसपछि अहिले चाहिँ 0.966 छ है, अङ्कको कुरा गरेको 0.9, यो त एकदम कम हिसाबले बढ्छ नि त। अनि 0.963 भनेको थोरै बढ्छ, 963 भनेको थोरैले बढ्ने भयो। अनि 0.98 हुने भयो यहाँ, अनि 0.99 हुने भयो। एक प्राप्त गरेपछि त हामी सफल भइन्छ, पुरै 100% सक्सेसै हुन्छ त्यो हैन। एक भने भन्ने बित्तिकै तपाईँले एक भनेपछि त भनेको अङ्क पूर्णाङ्क हो नि त, एक भनेको त, त्यो कुरो बुझ्नु पर्यो। अनि राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा, राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा है, राष्ट्रिय बजेटमा चाहिँ भनेको चाहिँ राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा कति छ भन्ने कुरा गरेको है यसले भनेको। अहिले यसले के भन्छ 11.4% भनेको छ है, 11.4 बुझेन भने हेर्नु होला, 11.4% अहिलेको बजेटमा के छ, सामाजिक सुरक्षा छ। अनि 13 हुन्छ अरे, यता 15 हुन्छ अरे, यता 17 हुन्छ अरे, बढ्दै बढ्दै जान्छ होइन। 11.4 छ, अनि त्यसपछि 13, अझ 13.7 लेख्नु, अझ पुरै लेख्न मन लाग्यो, 13.7 भनेको राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च भन्छ। अब वायु प्रदूषणको औसत मात्रा, वायु प्रदूषणको औसत मात्रा, औसत मात्रा है। वायु प्रदूषणको औसत मात्रा ppm 2.5 हुन्छ, थाहा होला है नि तपाईँलाई, ppm 2.5 हुन्छ। यो युनिट हो, त्यो लक्ष्य होइन त्यो। ppm 2.5 हुने अहिले कति छ भन्दाखेरि 44 छ, घटेर 40 बनाउने भनेपछि त्यो त कहाँ पल्युसन त घट्दै जानु पर्यो। 44 ppm छ अहिले, 2.5 चाहिँ 44 छ। अब घटेर भनेको 40 घटाउने, फेरि 5ले घटाउने 35, फेरि 5ले घटाउने 30ले 30 हुन्छ। यसरी चाहिँ तपाईँले हेर्नु होला। ल हेर्नु त, अब यो डाटा भएको हुनाले यस्तै हो, नाप्दिनु होला है, किनकि अब त यो पढ्ने नै ठ्याक्कै यही हो, दायाँ बायाँ गफ गरेर काम छैन यहाँ। ल ल, अब त्यसपछि हामी जाउँ, फेरि अगाडि जाउँ, विधिको शासन, विधिको शासन। यहाँसम्म ठिक छ नि होइन? 30 मिनटको दूरीमा स्वास्थ्य संस्था, हिजो हामी 30 मिनटको दूरीमा यातायात पढाएको थियौँ 85% होइन, 80%, अहिले 65% रहेछ, 80। सुरक्षित आवासमा बस्ने मान्छे, आधारभूत खानेपानी पुगेको जनसङ्ख्या, उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या, लैङ्गिक विकास सूचकाङ्क कति, राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च कति, वायु प्रदूषण भनेको ppm 2.5 unit हो, त्यसको आधारमा अहिले 44 छ होइन। अब त्यसपछि चाहिँ लक्ष्य भनेको आधी घटाउँदै गए हुन्छ होइन, त्यो भनेको प्रति माइक्रोग्राम प्रति घनमिटर हो यो भने माइक्रोग्राम प्रति घनमिटर त्यसको है। ल केही छ भने भन्नु के अरे, $48 ठिक पढ्नु भएको, त्यो आर्थिक सर्वेक्षण अनुसार पढ्नु भएको ठिक हो तपाईँले पढेको। ल ल, अब त्यसपछि हामी रुल अफ ल भन्छ, विधिको शासन होइन। टिएससी को लागि नै त हो नि यो, टिएससी सबैको लागि हो यो, नपढ्ने कसैलाई पनि छैन है। अहिले चाहिँ भनेको यसको सूचकाङ्क 0.27 छ भनेको अहिले चाहिँ विधिको शासनको सूचकाङ्क कति छ भन्दाखेरि 0.27 भनेर सम्झाउनु न। यहाँ 58 हुन्छ, यहाँ 0.62 हुन्छ, यहाँ 0.70 हुन्छ। हेर्नु त, 27बाट बढेर 70 पुग्ने रहेछ त्यो सूचक चाहिँ। अब विश्वव्यापी प्रतिस्पर्धी सूचक, प्रतिस्पर्धी सूचक है। अब त्यो माथिको रुल अफ ल विधिको शासन भयो। अब विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क भनेको अहिले 51.6 छ। 51.6लाई यता कति 60 बनाउने, 51.6लाई प्रतिस्पर्धी सूचकाङ्क बढाएर कति बनाउने 60 बनाउने होइन। अनि यतापट्टि कति बनाउने 64 बनाउने, यतापट्टि कति बनाउने 73 बनाउने। अङ्क 100 पूर्णाङ्कमा भन्ने बुझ्नु पर्यो त्यो प्रतिस्पर्धी सूचकाङ्क त्यसरी बुझ्नु है। ल प्रतिस्पर्धी सूचकाङ्क। अब त्यसपछि व्यवसाय सहजीकरण, व्यवसाय सहजीकरण, सहजीकरण। ल अब अहिलेको चाहिँ व्यवसाय सहजीकरण हेर्नु पर्यो है। यो 63.2% छ 100 पूर्णाङ्कमा। अहिले व्यवसाय सहजीकरण 63.2 छ। यता 68, यता 73, यता 80। त्यो भनेको बढाउने अङ्क हो त्यो है। भनेको चाहिँ अहिलेको व्यवसाय सहजीकरण भनेको तपाईँले कुनै व्यवसाय सञ्चालन गर्नुभयो भने अहिले त्यसको सहजीकरणको अवस्था कस्तो छ भनेको है, सहजीकरण भएको नभएको भन्ने कुरा हो त्यो। अब त्यसपछि हामी यता जाउँ, दर्ता नभएका प्रतिष्ठान, अनौपचारिक प्रतिष्ठान, प्रतिष्ठान। ल दर्ता नभएका अनौपचारिक प्रतिष्ठान कति छन् भनेको है। यता 33% छन्, 10% लक्ष्य छ, 5% र लास्टमा 1%को लक्ष्य छ।
दर्ता नभएका भनेको त्यो प्रतिष्ठानहरू पढिन्छ नि हामी आर्थिक सर्वेक्षण हुँदा 9,23,356 मध्ये 49% दर्ता नभएका भनेर पढ्नुभयो। 50%, 51% दर्ता भएका, 49% चाहिँ के भयो दर्ता नभएका भनेर भनेको थियो भने अहिले त्यो सङ्ख्या घटेर 33 पुगेछ। त्यो भनेको प्रथम आर्थिक गणना 2075 भनेको थियो, यसले चाहिँ घटाएर कति बनाएको छ भन्दाखेरि 33 पुऱ्याएको छ भनेर सम्झनु होला है। दर्ता चाहिँ नभएका त्यो हो। अब निर्वाचनमा मतदाता, निर्वाचनमा मतदाताको सहभागिता, मतदाताको सहभागिता इलेक्सनमा जस्तै अहिले 70% मतदान भयो भनेर पढ्नुभयो, यो त त्यो समीक्षाको आधारमा भएको हो होइन। अब त्यसपछि अहिले चाहिँ भनेको 68% चाहिँ के भए मतदाता अहिले चाहिँ टोटलमा हामी समग्रमा हेर्ने हो 68% सहभागी छन्। यता 72, यता चाहिँ कति 72 पछि बढेर 75, 75 पछि बढेर 80। यो औसत आयु जस्तै छ, कम्पेयर गरेर पढ्नुभयो भने पनि हुन्छ। औसत आयु पनि यही बढाएको थियौँ नि हामी होइन, हिजो औसत आयुको पनि रेसियो यस्तै थियो नि। मुद्दा फैसला एकदमै इम्पोर्टेन्ट हो यो मुद्दा, अहिले धेरै इस्यु छ नि त मुद्दा फैसलाको, मुद्दा फैसलै भएन भनेको जम्मा 55%मा जति मुद्दा दर्ता भएका छन् त्यसको 55% मात्रै मुद्दा चाहिँ फैसला भएका छन् क्या। अब यहाँ 60% पुर्याउने, यहाँ 80% पुर्याउने, यहाँ 95% मुद्दा फैसला गर्नुपर्छ न्यायाधीशहरूले भन्ने खालको चाहिँ टार्गेट पनि योजना राखेको छ। योजना त अब वृहत भयो नि त, 25 वर्षलाई राखेको लक्ष्य हो, अनि त्यो त वृहतै हुन्छ। हेर्नु है, मुद्दा फैसलाको रेट त्यस्तो छ, मुद्दा फैसलाको रेट। अब मुद्दा कार्यान्वयन, फैसला कार्यान्वयन गर्नु परेन, फैसला कार्यान्वयन, अब त्यो भएको फैसला कार्यान्वयन गर्नु पर्यो होइन। भएको फैसला कार्यान्वयनको दर जम्मा अहिले 40 छ, 40बाट बढाएर 60 बनाउनु पर्यो भनेपछि 40 यो 55 जम्मा 100वटा मुद्दा पऱ्यो भने 55वटा मुद्दा मात्रै फैसला भएका छन्। फैसला भएका मध्ये 55को पनि 40% मात्रै कार्यान्वयनमा गएका छन्, त्यो सबैलाई कार्यान्वयनमा लान पर्यो भन्ने कुरा हो। यहाँ 80 पुर्याउने अनि यहाँ 100 पुर्याउने बराबर छ, 80 80 एकै ठाउँ भेट भयो होइन, त्यहाँ 80 80 के भयो एकै ठाउँ भेट भयो भनेर सम्झनु। खाद्य सुरक्षाको सूचकाङ्क भनेको अहिले चाहिँ हाम्रो परिवारमा खाद्य सुरक्षाको सूचकाङ्क कति छ भन्नेको हाम्रो आधारभूत हिसाबले भन्ने हो यो भनेको। ल, आधारभूत हिसाबले चाहिँ आधारभूत खाद्य सुरक्षाको पहुँचमा कति छ भन्न खोजेको त्यो भनेको अहिले 63 छ, अनि यता 80 छ, 80 बनाउनु लक्ष्य भयो, यता 95 अनि यता 100 होइन, 63 80 95, 95बाट बढाएर कति 100। अब त्यसपछि अहिले आत्महत्या दर, आत्महत्या दर अब अहिले राखेको छैन, यहाँ 5%, यहाँ 3%, यहाँ 1% भन्ने लक्ष्य राखेको छ र राख्न चाहिँ है। आत्महत्या जिरो, आत्महत्या त यहाँ जिरो पार्ने हो होइन, नेपालले चाहिँ 2100सम्ममा आत्महत्या उन्मूलन भनेको आत्महत्या जिरो पार्ने भन्ने चाहिँ लक्ष्य छ है। अहिलेको समीक्षामा दिएको छैन त्यो आत्महत्या, आत्महत्या दर समीक्षामा चाहिँ दिएको छैन है। ल, अब त्यसपछि हामी जाउँ स्थानीय तहमा महिला। ल, स्थानीय तहमा भनेको अहिले 41% महिला सहभागी छन्, त लक्ष्य पनि 41 छ, भनेको 41 भनेको लक्ष्य 41 प्राप्त भइसकेका छ। यतापट्टि 42% र यतापट्टि 50% महिला चाहिँ स्थानीय तहमा हुनेछन् भनेको छ। ल हेर्नु त, नआत्तिनु है, आत्तिने पटक्कै होइन, त्यही भएर त्यत्रो भिडियो क्लास दिएको त यहाँ आत्तिनुहुन्छ यसरी पढाएर भनेर त्यहाँ मजाले बिस्तारै आनन्दले पढाएको। अब यो त तपाईँको लाइभ क्लास त त्यो तपाईँहरूले चाहिँ त्यो फुल क्लास मेरो कहीँ पनि हुँदैन है, त्यो भ्रम नपर्नु र मैले सबै क्लास पढाउनै भ्याउँदिनँ। 250वटा इन्स्टिच्युटमा मैले सबै पढाउने हो भने मलाई 3 वर्ष लाग्छ। 60 घन्टा पढाउनु पर्छ, अनि 60 घन्टा त्यत्र नेपालभरिका इन्स्टिच्युटलाई दिएर कहिले भ्याइन्छ भन्नु त सम्भवै छैन। त्यही भएर ओटिसमा रेकर्डेड क्लास दिया हो। अब त्यो लाइभमा त यसो झलक झुलुक देखिने, यसो मित्र सर आउनुभयो भन्ने पार्ने, भ्याइँदै भ्याइँदैन नि, 1 घन्टा समय हुन्छ, 45 मिनट हुन्छ अहिले त, भ्याइँदै भ्याइँदैन। ल, ल अब यहाँ केही छैन, मैले यो तपाईँलाई बनाइदिएको हो यो हैन। अब धेरै कुरा चाहिँ तपाईँहरूले यहाँबाट थाहा पाउनुहुन्छ र यसलाई चाहिँ तपाईँको एकैचोटि तपाईँले कण्ठ गर्न नखोज्नु होला। अब त हेरेर चाहिँ तपाईँले अलिकति चाहिँ भित्तामा टालेर पढ्नुपर्छ है, नाच्दिनु होला। आत्तिएर कामकाज छैन, आत्तिएको नि राम्रो होइन, मात्तिएको नि राम्रो होइन, ठिक्क बस्नु पर्यो। ल अब त्यसपछि यसमा अरू अरू पनि छन्। यो त अब मैले चाहिँ सर्लक्क तिनटाको पैसा कहाँ राख्नुहुन्छ भन्नुहुन्छ, पैसा यहाँ गोजियाबाट खसेछ, कता गएछ कुनै राखेको त यहाँ यो। म जस्तै बन्नलाई त पढ्नु पर्यो। ल अब त्यसपछि हामी अगाडि बढौँ त। अब केही छैन है, यहाँ विधिको शासन मैले मेटाउँ है, यो केही छैन। हजुरहरूलाई मैले अब के बुझाउनु यसको बारेमा टर्मिनोलोजी बुझ्नु भन भने भन्नु, के भनेको भनेर बुझ्नु भन भने। अब तथ्याङ्क त मैले नि बनाएको होइन, मैले नि पढेको हो। के को हो के भन, के को हो थाहा पाउनु भन अहिलेसम्म। यत्रो टपिक के हो त यो, के को सोध्नै पर्दैन, यहाँ टपिक छ त। सपनामा पनि पढाउनुहुन्छ हो। ल महँगो भयो, महँगो त अब यस्तो हो कि तपाईँहरूले बुझ्नु, महँगो भनेको ओटिसमा अलिकति महँगो किन हो भने अब विविध कुराहरू छन् कि, त करको कुरा हुन्छ भने अब तपाईँहरूले यहाँ 28% कर तिर्नुपर्छ, हजुरहरूले काटेको पैसा सिधै ओटिसले सबै लिने होइन, सबै हामीलाई दिने होइन नि त। 13% भ्याट काट्नु पर्यो, अनि त्यसपछि 15% आयकर काट्नु पर्यो, अनि त्यसपछि 28% त करमै जान्छ, नेपाल सरकारलाई पनि त सहयोग गरेको छ नि। अब प्रतिस्पर्धी सूचकाङ्क भनेको पर्यटनदेखि लिएर सबैमा भनेको है त्यो। ल अब त्यसपछि हामी अगाडि बढौँ। यसमा मातृभाषामा पठन पाठन, तपाईँलाई थाहा छ मातृभाषामा, यो मातृभाषामा अहिले पठन पाठन हुने भनेपछि कति छ? 280वटा विद्यालय छन् अहिले। अब यता लक्ष्य 324वटा छन्, यताको लक्ष्य राखेको छैन। अब यहाँबाट यताका छैनन्, अब यो हटाइदिए हुन्छ, मैले हटाइदिएँ, यहाँबाट यता यति हो पढ्ने त्यता। ल यो भनेको मातृभाषामा अहिले पढाइ हुने 280वटा विद्यालय छन्, अब त्यसलाई 324 बनाउने भनेको। विश्व सम्पदा सूचीमा, विश्व सम्पदा सूचीमा अहिले कतिवटा छन्? 10वटा। यता कतिवटा? 12वटा बनाउने। विश्व सम्पदामा सूचीकृत अहिले चाहिँ 10वटा छन्, अब यता 12 बनाउने। अनि आधारभूत सामाजिक सुरक्षा, आधारभूत सामाजिक सुरक्षा है, यो पनि एकदम इम्पोर्टेन्ट छ। अहिलेको आधारभूत सामाजिक सुरक्षा भनेपछि के हो त भन्दाखेरि 32% मान्छे चाहिँ आधारभूतमा छन्, अब यता 60% पुर्याउने लक्ष्य हो। आधारभूत सामाजिक सुरक्षा भनेको त बुझ्नुहुन्छ नि, सोसल सेक्युरिटी। अघि हामी बजेटको कुरा गरेका थियौँ होइन। अब त्यसपछि उपभोगमा नवीकरण ऊर्जा, उपभोगमा नवीकरणीय ऊर्जा, नवीकरणीय ऊर्जा अहिले 10 छ, अब यता 12 पुर्याउनु पर्यो। भनेपछि यो खास के हो त भन्दाखेरि ऊर्जा उपभोग हुन्छ नि, त्यो नवीकरणीय ऊर्जाको अनुपात हो। यो अनुपात भनेको प्रतिशतमा हुन्छ भन्ने थाहा छ तपाईँलाई होइन। भनेको नवीकरण रिन्युएबल इनर्जी कति भन्न खोजेको है, त्यो भनेको रिन्युएबल इनर्जी भनेको बुझ्नुहुन्छ नि कति छ त अहिले चाहिँ अब त्यो रिन्युएबल इनर्जीको ऊ भन्न खोजेको है। अब त्यसपछि जीवनकालभरि शारीरिक र मानसिक हिंसा पीडित महिला, हिंसा पीडित महिला है, जीवनकालभरि सधैँभरि चाहिँ जीवनकालभरि शारीरिक वा मानसिक हिंसा पीडित महिला कति छन् भन्दाखेरि 24.3 छन्। यता चाहिँ 13% पुर्याउने लक्ष्य हो। 24.3%बाट 123, एकैछिन है, यहाँ उल्टो भयो त, 23.4 हुनुपर्नेमा 23.4% हुनुपर्नेमा 23.4%बाट खान्छन् खान्छन्। सर लास्टमा हजुरको लाइफ स्टाइल, ए मेरो लाइफ स्टाइल केही छैन, म सामान्य मान्छे हो तपाईँहरू जस्तै, है गाउँघरतिर घर छ मेरो होइन स्याङ्जामा, अनि अब यहाँ पढ्दै पढ्दै आएको, खर्दारबाट जागिर खाएको है, अब जागिर खाएको 14 वर्ष भइसक्यो, अब के सुन्नुहुन्छ मेरो, तपाईँहरूको जस्तै दुःखदायी हो नि मेरो नि, कहाँ त्यस्तो खतरा मान्छे हो त म पनि, पढेर भएको, पढेर लामो समय पढियो पढाइयो, त्यही भएर चाहिँ तपाईँहरूलाई त्यस्तो लागेको हो। त्यो मेहनत गरेपछि सबैजना बनिन्छ त्यस्तो हो होइन, तर अलिक दुःख चाहिँ गर्नु पर्यो, केमा दुःख गर्ने भन्ने कुरा भएन क्या। दुःख गरेन भने त त्यो पढाएको नि लको पैसाले नि त सराप लागेर नि होइन, यस्तोले नि सराप छ क्या। भेट गरौँला, भेट गर्न मन छ भने आउनु, केही समस्या छैन, जहिले पनि भेट हुन्छ ल। अब मानसिक भनेको चाहिँ यो जीवनकालभरि त्यस्ता महिलाहरू चाहिँ जीवनकालभरि त्यो शारीरिक र मानसिक हिंसा भोगेर बसेका छन् भनेको है। अर्को भ्रष्टाचार, भ्रष्टाचार न्यूनीकरण, हेर्नु है ख्याल गर्नु, यो पनि इम्पोर्टेन्ट छ, किन उतापट्टिको लक्ष्य नभएको हुनाले मैले लेखेको न्यूनीकरण अनुभूति सूचकाङ्क, अनुभूति सूचाङ्क भनेको भ्रष्टाचार न्यूनीकरण अनुभूति भनेको अहिले हामीसँग 100मा जम्मा 36 अङ्क छ, यता 40 होइन, फेरि टिआई अनुसार ट्रान्सपरेन्सी इन्टरनेसनल अनुसार त 34 अङ्क हो, फेरि थाहा होला नि, यो हाम्रो रोमरको निकाल्ने तरिका फरक हुन्छ, त्यही भएर भ्रष्टाचार करप्सन पर्सेप्सन इन्डेक्स 2022 अनुसार 34 अङ्कसहित 110औं स्थानमा छ के अरे। तर यो भ्रष्टाचार न्यूनीकरण नेपालमै गरिन्छ, त्यो नेपालले अलि बढी छ, 36 अलि राम्रो स्थिति देखाएको छ, विश्वले त उदाङ्गै पारिदिन्छ के अरे, थाहा होला। ल अब हेलो सरकारमा, हेलो सरकार भन्ने सुन्नु भएको छ होइन, प्रधानमन्त्री कार्यालयमा हेलो सरकार बाबुराम भट्टराईका पालामा 68 साल कार्तिक 17 गतेबाट सुरु भएको हेलो सरकार छ, त्यो उजुरी हाल्छन् त्यहाँ, त्यसको फर्छ्योट भनेको उजुरी फर्छोट भनेको आएका उजुरी चाहिँ काम भएर सम्पन्न भएर गएका कति छन् भनेको यो त्यहाँ परेर मात्रै हुन्न क्या, तिनको कति फर्छोट भए सर्कुलर भए भन्ने कुरा महत्त्वपूर्ण हो। 70% छ, यसलाई 98% पुर्याउने लक्ष्य छ। त्यहाँ भएका उजुरीहरूको चाहिँ फर्छ्योट दर भन्न खोजेको त्यो भनेको है, त्यहाँ भएका उजुरीको फर्छ्योट दर भन्न खोजेको त्यो, त्यसमा कन्फ्युज नहुनु होला। राष्ट्रिय परिचय पत्र कति प्रतिशतले परेका छन् अहिले? राष्ट्रिय परिचय पत्र पाउने यता 33% छ, यता 100%को लक्ष्य छ। ल यसरी पढ्ने हो साथीहरू, बिस्तारै बिस्तारै गर्नु, मजाले भिडियो हेर्नु, अनि हामी भेट हुन्छौँ। अनि ओभरअल के के कुरा कन्फ्युजन हुन्छ तिनै तिनै कुरा मेटौँला। ए किताब भन्नुभएको छ, किताब त पदम सरको र मेरो बाहेक कसको चाहियो तपाईँलाई? तपाईँहरूकै कारणले यहाँ हाम्रो डिभोर्स गराइदिनु भयो पब्लिकेसनको। पदम सरको र मेरो भएपछि अरूको आवश्यकै छैन, त्यति भए पुगिहाल्छ। ल अब त्यसपछि हामी अगाडि बढौँ। फर्छ्योट भनेको काम सम्पन्न भएको भनेको है। ल म सुभाष सर यति पढ्ने हो, यहाँ मैले पढाएको यति पढा, अरू बाहेक अरू नपढ्नु, यति भए पुग्छ। सुभाष सर हेलो बोस।
हजुर हजुर सर हजुर।
ल हस्, thank you.